एसटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। कोरोना संक्रमण पुष्टि भए पनि अन्य रोगका कारण मृत्यु भएको स्पष्ट भए त्यसलाई कोरोनाबाट मृत्यु भएको नमानिने। त्यस्तै गरेर भाइरसबाट मृत्यु भएका व्यक्तिको दाह संस्कारमा बालबालिका, दीर्घरोगी र 60 वर्ष उमेर माथिकालाई जान सरकारद्वारा रोक। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयद्वारा थप 1,50,000 थान र्यापिड डायग्नोस्टिक टेस्ट किट खरिद गरिने। 15 दिन क्वारेन्टिनमा बसेपछि आरडीटी गरेरै मात्र घर पठाउने योजनाका साथ किट आवश्यक रहेको मन्त्रालयको भनाई। स्वास्थ्य मन्त्रालय र आन्दोलनरत चिकित्सक बीच 5 बुँदे सम्झौता भएपछि एक सातादेखिको चिकित्सक तथा स्वास्थ्यकर्मीहरूको आन्दोलन स्थगित। स्वास्थ्यकर्मीको सुरक्षा सम्बन्धी व्यवस्थालाई थपेर चालु संसद अधिवेशनमा पेश गर्ने लगायत सम्मका सहमति। मोरङको कटहरीमा जनता आवास कार्यक्रम अन्तर्गत 15 घर निर्माण गरिने। चालु आर्थिक वर्षमा सुरु भएको यस कार्य आगामी आर्थिक वर्षभित्र सकिने प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्रीको दावी। र ब्राजिलमा एकै दिन कोरोना भाइरसका 28,000 भन्दा धेरै नयाँ संक्रमित भेटिए। यसैसँग ब्राजिलमा कोरोना भाइरसका समग्र संक्रमितको संख्या पनि 5,84,016 पुगे। अब समाचार विस्तारमा। सरकारले कोरोना संक्रमण पुष्टि भए पनि अन्य रोगका कारण मृत्यु भएको स्पष्ट भए त्यसलाई कोरोनाबाट मृत्यु भएको नमान्ने भएको छ। हालसम्म संक्रमण पुष्टि भए पश्चात जुनसुकै कारणले मृत्यु भए पनि त्यसलाई कोरोनाबाट मृत्यु भएको गर्ने गरिएको थियो। त्यस्तै गरेर स्वास्थ्य मन्त्रालयले कोभिड-19 का कारण मृत्यु भएका व्यक्तिहरूको शव व्यवस्थापन सम्बन्धी संक्षिप्त कार्यविधि 2076 मा पहिलो संशोधन गर्ने गरी सो निर्णय गरेको हो। अहिलेसम्म नेपालमा कोरोना संक्रमणबाट 9 जना व्यक्तिको मृत्यु भइसकेको छ, जसमा बुधबार मात्र दोलखाका कोरोना संक्रमित पुरुषको महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा निधन भएको थियो। त्यस्तै गरेर कोरोना भाइरसबाट मृत्यु भएका व्यक्तिको दाह संस्कार गर्दा बालबालिकालाई समावेश गर्न नपाइने भएको छ। यसअघि नेपाल सरकारले दाह संस्कारमा 60 वर्ष माथिका र दीर्घरोग लागेका व्यक्तिहरूलाई प्रतिबन्ध लगाएको थियो। त्यस्तै गरेर स्वास्थ्य मन्त्रालयले कोभिड-19 का कारण मृत्यु भएका व्यक्तिहरूको शव व्यवस्थापन सम्बन्धी संक्षिप्त कार्यविधि 2076 को पहिलो संशोधन स्वीकृत गरेसँगै बालबालिकालाई मलामी जान रोक लगाइएको हो। तर सरकारले बच्चालाई समावेश गर्न नहुने भने पनि कति वर्ष मुनिसम्मकालाई भनिएको हो भनेर स्पष्ट पारेको छैन। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले थप 1,50,000 थान र्यापिड डायग्नोस्टिक टेस्ट किट खरिद गर्ने निर्णय गरेको छ। मन्त्रालय अन्तर्गतको कोभिड-19 इन्सिडेन्ट कमान्ड सिस्टमको बुधबार बसेको बैठकले कोभिड-19 को परीक्षण थप बढाउनु पर्ने भन्दै थप 1,50,000 थान आरडीटी किट खरिद गर्न स्वास्थ्य सेवा विभागलाई निर्देशन दिने निर्णय गरेको हो। विभागले यसै साता 1,00,021 थान आरडीटी किट खरिद गरी 7वटै प्रदेशमा पठाएको छ। कतिपयले भने आरडीटी परीक्षणको औचित्य नभएको समेत आरोप लगाएका छन्। मन्त्रालयका अधिकारीहरूले भारतबाट ठूलो संख्यामा नेपालीहरू भित्रिरहेको र क्वारेन्टिनमा ठूलो संख्यामा रहेको अवस्थामा 14 दिन क्वारेन्टिनमा बसेपछि आरडीटी गरेरै मात्र घर पठाउने योजनाका साथ किट आवश्यक रहेको बताएका छन्। नेपालमा पछिल्लो साता कोरोना संक्रमणले तीव्रता पाएको छ। संक्रमण तीव्रता भएसँगै सरकारले देशभर जनस्वास्थ्य सङ्कटकाल लगाउने विषयमा समेत सुरु गरेको छ। गण्डकी प्रदेशमा थप 16 जनामा कोरोना भाइरसको संक्रमण देखा परेको छ। नयाँ संक्रमण बागलुङमा 10, पर्वतमा 4, स्याङ्जा र म्याग्दीमा एक एक जनामा देखिएको गण्डकी प्रदेशको स्वास्थ्य निर्देशनालयले जनाएको छ। संक्रमित हुनेमा बागलुङको निसी खोला गाउँपालिका वर्ष 22 र 29 का 2 जना पुरुष तथा वर्ष 33 की 1 जना महिला रहेकी छिन्।
त्यस्तै बागलुङको बडीघाट गाउँपालिकाको वर्ष 16, 20, 21 र 25 का 4 जना पुरुष र बागलुङकै गलकोट नगरपालिकाका 20, 22 र 23 का 3 जना पुरुषमा समेत कोरोना पुष्टि भएको हो। पछिल्लो 16 सँगै गण्डकी प्रदेशमा कोरोनाबाट संक्रमित हुनेको संख्या 54 पुगेको छ र ती सबैलाई सम्बन्धित जिल्लाका आइसोलेसनमा लैजान तयारी गरिरहेको समेत बताइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र आन्दोलनरत चिकित्सक बीच 5 बुँदे सम्झौता भएपछि एक सातादेखिको चिकित्सक तथा स्वास्थ्यकर्मीहरूको आन्दोलन स्थगित भएको छ। जेठ 14 गते काठमाडौँको जोरपाटी स्थित नेपाल मेडिकल कलेज शिक्षण अस्पतालमा बिरामीका आफन्तले ड्युटीमा रहेका चिकित्सकमाथि हातपात गर्दा दुर्व्यवहार गरेपछि चिकित्सकहरू आन्दोलनमा उत्रिएका थिए। उनीहरूको आन्दोलनलाई देशभरका चिकित्सकहरूले समर्थन गरेका थिए। बुधबार राति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा नेपाल मेडिकल काउन्सिलका प्रतिनिधिको रोहबरमा आन्दोलनरत चिकित्सकका प्रतिनिधि र स्वास्थ्य मन्त्रालयका प्रतिनिधि बीच 5 बुँदे सम्झौता भएको छ। सम्झौतामा ड्युटीमा खटिएका चिकित्सकमाथि हातपात गर्नेमाथि छानबिन गरी 3 दिनभित्र कारवाहीको दायरामा ल्याउने, सीसीटीभीको फुटेज गायब पार्नेलाई पनि 3 दिनभित्र कारवाहीको दायरामा ल्याउने सहमति भएको छ। त्यस्तै गरेर स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 मा बिना धरौटी जेल चलाउन जेल विदाउट बेलको मर्मको अवधारणा समाविष्ट गरी मन्त्री परिषदले 2076 चैत्र 22 गते गरेको निर्णयमा भएको स्वास्थ्यकर्मीको सुरक्षा सम्बन्धी व्यवस्थापनलाई थपेर चालु सांसद अधिवेशनमा पेश गर्ने लगायतका सहमति पनि भएको छ। मोरङको कटहरीमा जनता आवास कार्यक्रम अन्तर्गत 15 घर निर्माण गरिने भएको छ। निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गतको 15 लाख रुपैयाँ र जीवन विकास संस्थासँग सहकार्य गरेर घर निर्माण गर्न लागि हो। प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेले कटहरी 2 कदम गाछीमा निर्माण गरिने घरको बुधबार शिलान्यास गर्नुभएको छ। त्यस्तै गरेर मन्त्री घिमिरेले चालु आर्थिक वर्षमा सुरु भएको यस कार्य आगामी आर्थिक वर्षभित्र सकिने समेत बताउनु भएको छ। अब लागौँ अन्तर्राष्ट्रिय समाचारहरूतर्फ। बेलायतको एक प्रतिवेदनले जातीय अल्पसंख्यकलाई कोरोना भाइरसबाट मृत्यु हुनेको जोखिम बढिरहेको देखाएको छ। पब्लिक हेल्थ इङ्ल्यान्डले सार्वजनिक गरेको प्रतिवेदन अनुसार जातीय अल्पसंख्यकलाई कोरोना भाइरसको जोखिम बढी हुने गरेको पाइएको हो। त्यसका साथै जोखिमका लागि उमेर सबैभन्दा महत्त्वपूर्ण फ्याक्टर हो भने महिला भन्दा पुरुषलाई धेरै जोखिम रहेको प्रतिवेदनले देखाएको छ। साथै भूगोल शरीरमा पहिला नै रहेको स्वास्थ्य समस्या भएका मानिसहरूलाई पनि जोखिम बढिरहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदनका अनुसार एसिया क्यारेबियन क्षेत्रका मानिसहरू र अश्वेत जातका मानिसमा कोरोना भाइरसको असर बढी देखिएको छ। तर उनीहरूमा कोरोना भाइरसको जोखिम बढी देखिनुको कारण भने स्पष्ट हुन सकेको छैन। सरोकारवालाहरूले यो प्रतिवेदन ढिलो आएकाले जातीय अल्पसंख्यक स्वास्थ्यकर्मीका लागि उपयुक्त कदम चाल्न नसकिएको भन्दै सरकारको आलोचना समेत गरेका छन्। तर कुनै कुनै विज्ञहरूले भने जातका मानिसको रोजगारी तथा अन्य किसिमको कारणले उनीहरूमा त्यसको असर बढी परेको हुन सक्ने उल्लेख गरेका छन्। त्यसैले यस्तो तथ्याङ्कको आधारमा निष्कर्षमा नपुग्न समेत सबैलाई आग्रह गरेका छन्। ब्राजिलमा एकै दिन कोरोना भाइरसका 28,000 भन्दा धेरै नयाँ संक्रमित फेला परेका छन्। ब्राजिलको स्वास्थ्य मन्त्रालयले बुधबार दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा ब्राजिलमा कोरोना भाइरसका 28,663 जना नयाँ संक्रमित फेला परेका हुन्। यससँगै ब्राजिलमा कोरोना भाइरसका समग्र संक्रमितको संख्या पनि 5,84,016 पुगेको छ। कोरोना भाइरसबाट विश्वको दोस्रो सबैभन्दा प्रभावित मुलुक ब्राजिलमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या पनि 32,548 पुगेको छ। त्यस्तै गरेर पछिल्लो 24 घण्टामा मात्रै ब्राजिलमा 1,349 जनाको कोरोना भाइरसकै कारण मृत्यु भइसकेको छ। हस्त, आजलाई एचटिभी न्युज यति नै। क्यामेरामा विपुल थापाका साथ म निशा डाँगी बिदा हुन चाहन्छु। नमस्कार।